होइन, तपाईँको जेठी बुढी त माइत गएको अहिलेसम्म पनि आउँदिन त।
अहिले त अब कति कति 18 गते आउँछ।
मलाई कान्छी चाहिँ घर भने काम दलाउन होला, तिनी आउन बित्तिकै म नि माइत गएर बस्दिन्छु।
ल ल जा जा गएर बस जा त पनि, मलाई झन् सन्चो हुन्छ कि।
सन्चो हुन्छ तिमीलाई त अर्की ल्याउन पाउँछु भने खुसी भएको छु भन न।
हो त नि, जान्छु भने घुर्क्याउने
अब राम्रो त कहाँ ल्याउन जाने अरू, तिमीले नि कसकी स्वास्नी उठाएर ल्याउने होला के अरे।
हो।
अब मलाई नि त्यो अर्कै स्वास्नी भनेर उठाएर ल्याऊ के अरे धारामा गए बेलामा।
गएको त हो नि, नगएर के अन्त नि।
कहिले आउने हो फोन गरेर सोध्ने।
18 गते आउँछु भने बहिनी हिजो बेलुकै फोन गरेछ।
18 गते, आज बल्ल त 10 गते भयो। अझै
अब ऊ आएपछि त जाने नि त, भइहाल्छ नि।
म त गएपछि एक वर्ष बस्ने हो, म चाँडै आउन जान्दिनँ।
एक वर्षपछि भने भुत्लाएर ल्याउँछु म जलटार समाएर।
जेठी बस्दा चाहिँ केही नहुने, मलाई चाहिँ भुत्लाउँछु भन्ने
जेठीलाई अब अलिक टाढा छ नि त उसको, तेरो त नजिक छ, त्यही सिउडी नै त हो नि।
परेन। नजिक टाढा मलाई थाहा छैन, म एक वर्ष बस्ने हो।
ल ल बसे बस, त्यतिखेर देखाइदिउँला म।
के देखाउने हो र? के देखाउने विचार छ?
मैले विचार छ मेरो, जे गरे पनि
कस्तो के गर्ने हो? के सम्पत्ति बेचेर जेठीलाई नि अर्कै ठाउँमा लग्ने, आफू अर्कै ठाउँमा गएर बस्ने, मलाई यहाँ एक्लै रित्तै पार्नलाई होला।
रीति पारेर तल जलटार समाएर ल्याउँछु केही।
एहे बराजै जगल्टा अरे, अर्काकी छोरीलाई त्यसै जगल्टा भुत्लाउन पाइन्छ?
आफ्नो हक भएपछि के को डर,
हक छ भनेर के काटेर मारेर फाल्ने हो र?
फालिदिने।
तिमीलाई त पुलिसले लैजान्छ त्यस्तै गर्यो भने।
ल जान्छु,
तिमीसँग कुरा गर्नुभन्दा नगरेकै बेस छ।
ल नगरे नगर्न त।
अस्ति क्या त्यहाँ पर क्या त्यो साथी साथी थियो नि, तिनीहरूले त्यो पैसा कारोबार गरेको थिए, थाहा पाउनु भएको थियो?
मलाई थाहा छैन त्यो कुरा।
अनि त्यो एउटा कहाँको रुकुमको हो कि कताको केटी अरे, अनि एउटा यता कताको केटी थियो अरे यतै पूर्वतिरको, मैले नि समाचारमा सुनेको क्या।
ए
अनि 500 रुपियाँको लागि झगडा गरेर त्यो पैसा लिने केटीले चाहिँ दिनेलाई मारिछ नि।
मलाई थाहा छैन, मलाई थाहा छैन त्यो कुरा।
अब कहाँ थाहा पाउँछ र? रेडियो सुन्न पर्यो, समाचार के छ भनेर यसो मोबाइलमा हेर्न पर्यो।
मोबाइलमा जान्नु पऱ्यो नि त अहिले।
रेडियो त छ नि, सुन्न पर्यो नि। उही मैले भन्दै मात्रै त थाहा पाउँछौ नि।
हो
अहिले यस्तो घटनाहरू धेरै भएका छन्।
भयो हुन्छ,
तिमी पनि स्वास्नी बटुलेको बटुले गर्छौ, कौनाले यो बुढासँग पैसा छ भनेर कतै खोस्ला काल्सामा मारेर फालिदिने हो कि भन्ने डर लाग्छ नि।
लाग्दैन डर। म कसैको नचाहिँदो गर्दिनँ, के को डर?
अब त्यो नचाहिँदा त हामीले नि कहाँ गर्छौँ भनिन्छ नि त। दशा लगाएपछि 10 थोक हुन्छ क्या,
हुँदैन हुँदैन,
कस्तो हुँदैन हुँदैन भनेको होला।
हुँदैन। ल अब अर्थ केही छ त अब भन्नु।
छैन। अब नातिनी मामाहरू गए कि कहिले आउने हो?
जैसी आजो बान
कस्तो बान भनेको होला, छोरा बुहारीको माया नलाने, नातिनाको त माया लाग्छ।
लाएर के गर्ने, नलाएर के गर्ने? छोराले त माया गरेन अर्काकी बुढी
सबै अर्कै बुढी त बटुल्छौ क्या हाल्नु त बुढा।
हो त नि।
अनि के को अर्कै बुढी भन्नु त?
अनि आधार त चाहियो नि बुढेसकालमा, चाहिँदैन?
चाहियो, सबै थोक चाहियो।
अनि
बुढेसकालमा बसेर खानालाई सम्पत्ति पनि चाहियो। अहिले कमाएर राखेको जमाएको पैसाको बाँड्दै बाँड्दै हिँड्छौ नि तरुनीलाई। त्यो तरुनीलाई दिनुभन्दा राखेपछि भोलि बिहान आफूले हातखुट्टा बसेपछि गरेर खानु पाइयो।
कहाँ बाँड्नु नि, बाँडेको छैन, राखिरहेछु ब्याङ्कमा छ।
कसले? जेठीको नाममा होला होइन? अनि मेरो नाममा खोइ त
तेरो नाममा राख्न आएपछि
कहिले?
यो 2-4 दिनमा आउँछ।
ए जेठीले छुट्याइदिने कुरो गरेको हो? अब छुट्याइदिने कुरो गरेको भए त ठिकै हो, नत्र नि मलाई त तिमीहरूले जस्तो ल्याएको थियौ त्यस्तै राख्ने भयो। न एक सोरो लुगा दिनुहुन्छ राम्रोसँग लाउनलाई।
लुगा के देखाएर हिँडेको छैन, लुगा लगाएको सँगै छैन।
जाडो भएछ, यो त मेरो ठुल दिदीले दिएको, यो पनि अर्काले दिएको।
ए जसले दियो नि लाउन पाए त भइहाल्यो नि, ओढ्नु पाए भइहाल्यो नि।
कहिले बुढाले किनिदिया होइन?
मैले किनेको मिल्दैन, तिमीलाई हुँदैन भन्छौ। म सस्तो खोज्छु अनि कालो हुन्छु त नि।
अनि कसले महँगो लगाएर? सबैले सस्तै त नि लाउने।
बरु तपाईँले यति बाक्ला बाक्ला लाउनु भएछ, हामीलाई यस्तो पातलो
अलिक बाक्लो लानु त तपाईँहरूले।
ल्याइदिनु न त किनेर।
ल ल्याइदिन्छु ल।
ल अहिले गएर किनेर ल्याइदिनु त।
ल अहिले होइन, भोलि जाउँला, भोलि होला।
त्यो त भोलि भन्ने त तपाईँको थेगै हो।
कस्तो थियो नि तल ल्याएर दिए भयो ल।
ल हेर्छु मैले भरेसम्म यहाँ कपडा आउँछ कि आउँदैन तातो कपडा, त्यति बेला मैले ठिक पार्छु, बल्ल थाहा हुन्छ।
ल ल ल
अहिलेलाई गएँ म, गाई बस्तु भोकाइसक्यो, अलिकति घाँस लिएर आउँछु क्या।
ल, जा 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 गाईले ल जा जा।
यहाँ फेरि कहीँ जाने होइन, घर कुरेरै बस्ने, कुकुर आएर भित्र पस्छ।
ए पसे पस्छ, लाउनु पर्छ त ढोका तिमीहरूले।